सबैलाई नमस्कार, नारायणको अभिवादन व्यक्त गर्दछु। म रामकृष्ण उपाध्याय, हिन्दू जागरण नेपाल तथा श्रीमद् भागवत प्रचार प्रसार सेवा सङ्घबाट नेपालको मौलिक धर्म संस्कार संस्कृतिको संरक्षण हुनुपर्दछ भन्ने भावनालाई लिएर नारायण लामै समयदेखि यो क्षेत्रमा सेवा गर्दै आइरहेको कुरा सबैबाट लुकेको छैन। आज यो ओमकार टेलिभिजनको माध्यमबाट धर्म संस्कार संस्कृति, त्यसको महत्व, औचित्य, पूर्णता यी आदि विषयलाई लिएर र कुन कुन बाटोबाट हिँड्दाखेरि हामीले सजिलैसँग भगवत तत्व, जीव तत्व, संसार तत्व यी आदि कुराको पनि बोध हुन सकोस्, यो विषयमा म चर्चा गर्ने प्रयास गर्नेछु। सौभाग्यशाली छौँ हामीहरू यो देशमा जन्म पाएकोमा, अभागी छौँ हामीहरू बिग्रेको राजनीति भएको देशमा जन्मेकोमा। हामी यो देशमा जन्मिन पाउनु जहाँ साक्षात नारायण भगवान नै शालिग्रामको रूपमा यहाँ अवस्थित हुनुहुन्छ, सौभाग्यशाली छौँ। र बिग्रेको हामी अभागी पनि त्यो विषयमा वास्तवमै छौँ, जो कि बिग्रेको राजनीति जहिले पनि लथालिङ्ग भइरहेको परिवेशमा साह्रै दुःख पनि लागेर आउँदछ। आदरणीय सज्जन महानुभावहरू र दर्शक महानुभावहरू, जसले पनि यो ओंकार टेलिभिजनको माध्यमबाट श्रवण गरिरहनु भएको छ, यहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। म श्रीमद् भगवत गीताको प्रसङ्गद्वारा हामीहरू भगवानको प्रिय हुने विषयलाई लिएर यहाँहरूको समक्ष केही चर्चा गर्ने अनुमति पनि माग्दछु। श्रीमद् भगवत गीता हो जसले ज्ञान योग, कर्मयोग र भक्तियोगको बारेमा चर्चा गर्दछ। तर भक्तियोगको विषयलाई अहिले छुट्टै व्याख्या गरिए तापनि प्रकाण्ड विद्वानहरू कर्मयोगकै यो एउटा अर्को रूप हो भनेर पनि व्याख्या गर्ने गर्दछन्, किनकि भक्तिमा विशेषतः भाव र कर्म दुईटै सँगसँगै हिँडिरहेको हुन्छ। तत्कर्म हरितोषम यत सा विद्या तन्मतिर्यया, त्यो कर्म नै कर्म हो जुन कर्मले भगवानलाई प्रसन्नता गराउँदछ। आदरणीय सज्जन महानुभावहरू, यो भगवानलाई प्रसन्न गराउने भन्ने विषयको प्रवचनहरू हामीले धेरै लामो समयदेखि सुन्दै पनि आइरहेका छौँ। यो विषयलाई म थोरै उजागर गर्न चाहन्छु। भगवान भनेको के हो र भगवानलाई हामीले प्रसन्न गर्नुपर्ने को तात्पर्य के हो, यसको अर्थ के हो? गुरुजनहरूले जुन उपदेश दिनुभयो उहाँहरूको कृपा अनुसारले यहाँहरूको समक्ष निवेदन गर्दछु। आदरणीय भक्त सज्जनहरू,
प्रिय भाइले भनेको कुरा माने।
भगवान को अर्थ के त? ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशसश्रिय ज्ञान वैराग्ययोश्चैव षण्णाम भग इति ऋणाम। छवटा ऐश्वर्यले जो युक्त हुन्छ हो त्यसैलाई नै भगवान भनिन्छ, जसमा समग्र ऐश्वर्य होस्, समग्र पराक्रम होस्, त्यो पराक्रममा कुनै प्रकारको न्यूनता नखट्कियोस्। यशमा पनि जसको यशभन्दा बढी यश कीर्ति कसैको नहोस्, श्री सम्पत्ति लक्ष्मीमा पनि उहाँभन्दा बढी कसैको हुनै नसकोस्, ज्ञानमा पनि उहाँभन्दा अति कसैको नहोस् र वैराग्यमा पनि उहाँभन्दा बढी वैराग्य कसैको नहोस्। सबैको जहाँ गएर अन्तिम बिन्दु छ, पूर्णता छ, यी छवटा भग जसलाई भनिन्छ ऐश्वर्य, समग्र ऐश्वर्य, समग्र पराक्रम, समग्र कीर्ति, समग्र श्री सम्पत्ति र समग्र ज्ञान र समग्र वैराग्य जसमा छ उहाँलाई नै हामी भगवान भन्दछौँ। अब यस्तो सम्पूर्ण वस्तु पदार्थहरू जहाँ गएर शिष्यते इति शेष, जहाँ गएर शेष हुन्छन्, वेद आदि धर्मशास्त्रहरूले पनि न इति तस्य परमात्मा इति न, त्यो परमात्माको अन्तिम छैन है भनेर व्याख्या गरेर उनीहरू मौन हुन्छन्। वेदले सगुण साकारको जब व्याख्या गर्दछ अनि उसले त्यो गुणको प्रशंसा गरेर जय जयकार गर्दछ। तर जब आत्मना अनुचरित निगम, जब परमात्मा आफूमा रमण गर्नुहुन्छ त्यो बेला वेदले पनि त्यो परमात्माको वर्णन गर्न सक्दैन। हो, यस्तो परमेश्वर परमपिता भगवान जसलाई हामी भन्दछौँ, अब यस्ता ईश्वरलाई हामीले प्रसन्न पार्नुपर्ने, मानव हाम्रो शरीरको एउटा सूक्ष्म कीटाणुले हामीलाई प्रसन्न पार्न खोजेको जस्तै अर्थ बुझिन्छ। त्यसै कारणले गर्दा आदरणीय भक्त सज्जन महानुभावहरू, भगवानलाई प्रसन्न पार्ने भन्ने यो विषय भक्ति मार्गसँग जोडिएको विषय हो। भक्ति मार्गसँग जोडिएको हुनाले श्रीमद् भागवततिर जाउँ, के भन्नुहुन्छ, श्रीमद् भागवतले के भन्दछ र श्रीमद् भगवत गीता के भन्दछ। श्रीमद् भगवत गीता के भन्दछ? भगवान सबैको हृदयमा हुनुहुन्छ। ईश्वर सर्वभूतानां हृदयेर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। मैले यहाँहरूलाई भगवानलाई प्रसन्न पार्नु पर्दछ भन्ने शीर्षकमा यहाँहरूलाई निवेदन गर्दैछु। आदरणीय सज्जन महानुभावहरू, भगवानलाई प्रसन्न पार्नु पर्दछ भन्दा कहिलेकाहीँ यसो सुन्दा पनि आश्चर्य लागेर आउँछ। भगवान भनेको मानव कुनै रिसको पोको हो, जुन बेला पनि धुपबत्ती बालेर खुसी पारिरहनु पर्ने जस्तो लाग्छ। तर भगवानलाई न हामीले खुसी पारेर पर्ने र भगवानलाई हामीले रिस उठाएर उठ्ने त्यस्तो केही होइन। किनकि भगवान स्वयं भन्नुहुन्छ, समोहम सर्वभूतेषु नमे द्वेष्योस्ति न प्रिय, म सबैको लागि समान नै छु भनेर व्याख्या गर्ने ईश्वरलाई अनि हामीले खुसी पार्ने र दुःख पार्ने भन्ने त कल्पना नै हुँदैन। तैपनि भावराज्यमा जे पनि हुन सक्दो रहेछ। भावनाको राज्यमा हामीले जे पनि परिकल्पना गर्न सक्दछौँ। भक्ति भावसँग जोडिएको विषयवस्तु पनि यो त भगवानलाई प्रसन्न पार्ने भन्ने विषयलाई हेर्ने हो भनेदेखि यसलाई भन्नुको तात्पर्य वास्तवमा के हो त? त भगवान कहाँ हुनुहुन्छ भन्दा ईश्वर सर्वभूतानाम। तुलसीदासजीले पनि रामायणमा भन्नुभएको छ, भगवान त हरिव्यापक सर्वत्र समाना, भगवान सर्वत्र हुनुहुन्छ भनेर। अनि हामी वेदादि धर्मशास्त्रहरूलाई यदि पल्टाएर हेर्नु भने पनि परमात्मा सर्वव्यापी छ, सर्वान्तर्यामी छ, यही नै व्याख्या गरिरहेकै हुन्छ। वेवेष्टि जगत इति विष्णु, विष्णु माने जो जगतका कण कणमा व्यापक छ त्यही नै विष्णु भयो, त्यही विष्णु तत्व हो। त हामीले भगवानलाई प्रसन्न पार्नु पर्दछ भन्नुको तात्पर्य के बुझिन्छ भने सबैको हृदयमा परमात्मा हुनुहुन्छ, हृदयमा मात्रै होइन, हरेक कण कणमा परमात्मा हुनुहुन्छ। परमात्मालाई प्रसन्न पार्नको लागि हाम्रा क्रियाकलापहरू कस्तो हुनुपर्दछ भने नकारात्मक विचारधाराद्वारा प्रेषित हुनु भएन, यो मुख्य कुरा ध्यान दिने हो। भगवान सबैमा हुनुहुन्छ भनेर हामीले सकारात्मक विचारधाराद्वारा मनमा सकारात्मक सोच र विचार राखेर कसैलाई चोट नपुगोस्, कसैमा अनास्था नफैलियोस्, कसैको विचारमा विचलन नआओस्, सकारात्मक विचारको सम्प्रेषण होस् भन्ने खालको मानसिकतालाई लिएर यदि हामीले ती कर्महरू गर्दछौँ भनेदेखि त्यो कर्मबाट के त भने भगवान प्रसन्न हुनुहुन्छको तात्पर्य के त भने भगवानले जुन आज्ञा दिनुभयो, सत्यम वद धर्मम चर, वेदादि शास्त्रको भगवानकै श्वास प्रश्वास पनि मानिन्छ, भगवानको वाणी पनि मानिन्छ। उहाँको आज्ञालाई पालन गर्नु नै उहाँको प्रसन्नता अवश्यमै भयो। जस्तो प्रकारले आमा बुवाले आफ्ना सन्तानलाई बाबु यसो गर यसो नगर भनेर विधि निषेध दिँदाखेरि जुन बच्चाले पालन गर्दछ विधि र निषेधको, हो त्यो बच्चाको प्रति आमा बुवा स्वाभाविक रूपले मेरो यो उत्तम सन्तान हो भनेर सोच्नुहुन्छ। हो त्यस्तै प्रकारले भगवानको जुन वेदादि शास्त्रमा आज्ञा छ, कहिले सन्तको स्वरूपमा आउनुहुन्छ, कहिले आचार्यको स्वरूपमा आउनुहुन्छ, कहिले विशिष्ट महापुरुषको स्वरूपमा आएर पनि कहिलेकाहीँ वेदादि शास्त्रले नभनेका कुराहरूलाई पनि व्याख्या गरिदिनुहुन्छ वा वेदादि शास्त्रले भनेका कुराहरूलाई यो तरिकाले पालन गर्नुपर्दछ भनेर मर्यादा ती सन्त महापुरुषको स्वरूपमा आएर देखाइदिनुहुन्छ। त्यो के त भने प्रभुको आज्ञा नै हो। र यस्तो प्रकारले जुन प्रभुले आज्ञा दिनुभएको छ, ईश्वरले हामीलाई आज्ञा दिनुभएको छ, हो त्यो आज्ञालाई हामीले पालन गर्नु नै भगवानलाई प्रसन्नता गराउनु हो। यदि हामीहरू मन्दिरमा गएर पूजा पाठ आदि गर्दछौँ, त्यो पनि भगवानकै आज्ञा हो। मन्दिरमा जानु पर्दछ, त्यो एउटा पावर हाउस पनि हो, त्यो एउटा पावर हाउस हो। विश्व ब्रह्माण्डको जुन सुप्रिम पावर छ, त्यो शक्तिलाई मन्दिरले केन्द्रीकृत गरेर हामी माथि छोडिदिन्छ। त्यसैले गर्दाखेरि मन्दिरमा सकारात्मक विचारधारा हामीलाई प्रकट हुन्छ भनेर जान्छौँ। तर हजुरहरूलाई एउटा कुरा थाहा छ कि छैन आदरणीय सज्जनहरू हो, अलिकति प्राचीन मन्दिरहरूमा त हजुरहरूले हेर्नुभयो भनेदेखि प्राचीन मन्दिर भारतको प्राचीन मन्दिर होस् चाहे नेपालको होस्, अलि प्राचीन मन्दिरमा हेर्नु हो भनेदेखि ती प्राचीन मन्दिरहरूमा भित्र चाहिँ भगवानको मूर्ति हुन्छ, भगवानको श्रीविग्रह हुन्छ। अनि बाहिर हेर्नु हो भनेदेखि हामी के पाउँछौँ? त्यो मन्दिरको टुँडालहरूमा सजाइएका अश्लील दृश्य भएका मूर्तिहरू राखिएका हुन्छन्। यहाँहरूले अवश्य देख्नु भएको हुनुपर्दछ। भित्र भगवानको मन्दिर छ, बाहिर चाहिँ जुन अश्लील, हाम्रो भाषामा अश्लील भनौँ न, हाम्रो भाषामा जुन अश्लील हो, हेर्दाखेरि उत्तेजना बढाउने खालका, काम वासना जगाउने खालका त्यस्ता मूर्तिहरूको चित्र तपाईँले अवश्यमै देख्नु भएको हुनुपर्दछ। नयाँ नयाँ मन्दिरहरूमा त पाइँदैन, तर अलिकति प्राचीन मन्दिरमा तपाईँले देख्नुभयो भनेदेखि यहीँ काठमाडौँमा पनि, यहीँ पाटनमा कृष्ण मन्दिरमा पनि हामी देख्न सक्छौँ, अन्य मन्दिरहरूमा पनि हामी देख्न सक्छौँ, भारतमा कोणार्क, खजुराहो आदि विभिन्न मन्दिरहरूमा पनि हामी देख्न सक्दछौँ। यो के चमत्कार हो! एकातिर हामीलाई श्रीमद् भगवद्गीतामा भगवान भन्नुहुन्छ, काम एष क्रोध एष रजोगुण समुद्भव त्रिविधम नरकस्येदम द्वारम नाशनमात्मन। यो काम क्रोध तीनवटा यो शत्रु हुन्, यिनीहरूलाई नष्ट गर अर्जुन, भगवान स्वयं भन्नुहुन्छ। अनि एकातिर भनेदेखि त्यो काम क्रोध आदि नष्ट होस् भनेर मन्दिरमा गयो, मन्दिरको बाहिरी ढोकामै त्यही देखिन्छ। यो त एकदम विरोधाभास कुरा गरिएको जस्तो लाग्दछ। अब यसबाट के सम्झिने? प्राचीन हाम्रा ऋषि महर्षिहरू, वास्तुकलाविदहरू, विज्ञहरू मूर्ख थिए त? होइन, होइन, तिनीहरू मूर्ख थिएनन्, बहुत मनोवैज्ञानिक थिए। उनीहरू समाजशास्त्रलाई पनि बुझेका थिए, मनोविज्ञानलाई पनि बुझेका थिए, परिस्थितिलाई पनि बुझेका थिए। वास्तवमा त्यसको अर्थ के हो त भनेदेखि त्यो बाहिरको जुन दृश्य छ मन्दिरमा, जो मन्दिर एउटा पावर हाउस हो, अध्यात्मको ऊर्जा आफूमाथि सम्प्रेषण गर्ने एउटा केन्द्र हो, टावर हो। त्यो टावरभित्र प्रवेश गर्दाखेरि योग्यता चाहिन्छ। जसरी शरीरभरि प्लास्टिकले बेरेर नदीमा डुबुल्की लगाउँदाखेरि शरीर भिजाउँदैन, त्यस्तै प्रकारले हामीले अन्य कुराको आवरणलाई शरीरमा राखेर, मनमा राखेर मन्दिरभित्र प्रवेश गर्यो भनेदेखि मन्दिर अर्थात् मन स्थिर हुने ठाउँ हो, त्यहाँ गएर पनि मन विचलित हुन्छ। मन्दिरमा यसो प्रभुलाई प्रणाम गर्दा गर्दै यसो दायाँ बायाँ चाहिँ राम्रा र राम्री देखियो भने आँखा त्यहाँ दौडिन थालिहाल्छ, मन्दिरको दर्शनै हुँदैन, त्यो दर्शन हुनै पाउँदैन। यसको मतलब के हो त भने मन्दिरमा जुन पावर हाउस, परमात्माको जुन प्रत्यक्ष कृपा प्राप्त गर्ने स्थल हो नै मन्दिर हो। मन्दिर हो। जसले मन्दिर र मूर्तिलाई निषेध गरेका छन् नि, तिनीहरूले पनि गुम्बद बनाएर राखेका छन्, तिनीहरूले पनि सेन्टर बनाएर राखेका छन्। त्यसलाई चाहे चर्च भनियोस्, त्यसलाई चाहे मस्जिद भनियोस्, मन्दिरलाई निषेध गर्नेवाला व्यक्ति, ईश्वरको रूप निराकार छ भनेर व्याख्या गर्नेवाला व्यक्तिहरू पनि, हुन त हाम्रो शास्त्रमा सगुण साकार निर्गुण निराकार दुवैको वर्णन छ, भए तापनि हामी त दुवै पक्षलाई मान्छौँ, तर ईश्वरको आकारै छैन, स्वरूपै छैन, त्यसको पनि मूर्ति हुन्छ भनेर जसले खण्डन गर्दछन् आदरणीय भक्त सज्जनहरू, तिनीहरूले पनि मन्दिर बनाउनु, त्यो मन्दिरको गुम्बद बनाउने पैसाले त 3-4वटा कोठा बन्छ, फोकटा खर्च गरेको जस्तो देखिन्छ। तर यहाँ तात्पर्य के हो त, ध्यान दिएर सुन्नुहुनेछ भन्ने मैले आशा लिएको छु। मन्दिरमा हामीहरू जाँदाखेरि बाहिर जुन अश्लील दृश्यहरू हामी देख्दछौँ, त्यो अश्लील दृश्य देख्दाखेरि तपाईँको मनमा कामको उत्तेजना बढ्छ कि बढ्दैन? तपाईँलाई त्यो दृश्य हेर्दा भोग बुद्धि जागृत हुन्छ कि हुँदैन? त्यो दृश्य देख्दाखेरि मनमा चाहिँ ओहो यो तरिका पो रहेछ, मलाई त यो थाहा नै थिएन, यस्तो थियो, ओहो क्या मस्ती भन्ने खालको भित्रबाट फुर्छ कि फुर्दैन? यो तपाईँले आफैले चेक गर्ने हो। कुनै गुरुले अथवा कुनै ऐना यो दुनियाँमा बनेको छैन कि तपाईँको अनुहारलाई हेरेर तपाईँको भित्रको भावलाई बाहिर फुत्त ल्याइदियोस्, त्यस्तो केही बनेकै छैन। लाई डिटेक्टर बन्यो होला, झुटो पत्ता लगाउने मसिन बन्यो होला, त्यो त फ्लप गयो होइन। त यहाँ कसैको मनोदशालाई बुझ्नको लागि कुनै प्रकारको यन्त्र त्यस्तो भएको छैन। बनेको भए तापनि, बन्ने भए तापनि 100% ठिक भन्दैन, किनकि हाम्रो मन कहिले स्थिरै रहँदैन। त्यो बिचरा मसिनले के भनोस्, स्थिरै रहे पो अनि फ्याटफ्याटी भन्नै सक्दैन। यहाँहरूले अवश्य बुझ्नुभयो होला, बाहिरको दृश्य हेर्दा मन्दिरको बाहिर जुन अश्लील दृश्यहरू देखिन्छन्, अश्लील मूर्ति बनाइएका छन्, कामशास्त्रका विधि विभिन्न कामकलाहरूको चित्रको जुन मूर्तिको प्रदर्शन गरिएको छ मन्दिरको बाहिर, यसको अर्थ यही नै हो आदरणीय भक्त सज्जनहरू, त्यो हेर्दाखेरि तपाईँको मनमा काम वासना उठ्छ भने मन्दिरभित्र नगए हुन्छ। मन्दिरभित्र जानुभयो भने ढुङ्गा हेरेर आउनुहुनेछ, भगवानको दर्शन तपाईँले पाउन सक्नुहुन्न। भगवानको त्यो परम तत्त्वको अनुभव गर्न तपाईँले सक्नु हुँदै हुँदैन। त्यो भाइब्रेसनलाई तपाईँले आफ्नो हृदयमा, आफ्नो जीवनमा उतार्न सक्दै सक्नुहुन्न, त्यसलाई क्याच गर्नै सक्नुहुन्न। तर मन्दिरमा त्यो बाहिर दृश्य देख्दा पनि सुखदेवजीको जस्तो स्त्री पुम भिदानतो सुतस्य विविक्त दृष्टि, महर्षि वेदव्यासजी अगाडि गइरहनु भएको थियो, छोरा छोरा बाबु बाबु कहाँ छोडेर जाँदैछौ भनेर। त्यो अवस्थामा एउटा तालाबमा युवतीहरू स्नान गरिरहेका रहेछन्। सुखदेवजी नङ्ग धडङ्ग, शरीरमा 4 अङ्गुलको लङ्गोटी पनि छैन, गइरहनु भएको अवस्थालाई देखेर ती युवतीहरूले वस्त्र लगाएनन्, उनीहरू आनन्दले नुहाएरै बसे। तर वेदव्यासजी आउँदै गरेको देखेर उनीहरूले हत्तनपत्त लुगा लगाएपछि वेदव्यासजी नजिक आएर ती युवतीहरूलाई सोध्नुभयो, हेर देवीहरू हो, मेरो छोरो मस्त जवान नङ्ग धडङ्ग ऊ कुदिरहेको देखेर चाहिँ तिमीहरूलाई लज्जाको बोध भएन। म भनेको वृद्ध व्यक्ति, 3.5 हात लामो दाढी छ, यस्तो वृद्ध व्यक्ति जसको हृदयमा यस्तो वासनै छैन, त्यसलाई देखेर चाहिँ तिमीहरूलाई लज्जाको बोध गर्नुपर्ने आवश्यकता सन्देह भयो। ती स्त्रीहरूले भने, ती नारीहरूले भने, ती युवतीहरूले भने, स्त्री पुम भिदा नतु सुतस्य विविक्त दृष्टि। हे वेदव्यासजी, हजुरको छोरा र हजुरमा फरक यही हो, उनलाई त यो छोरो हो कि छोरी हो भन्ने शुद्धको पनि ज्ञान छैन। उनको लागि त निज प्रभुमय देखै जगत केही सन करे विरोध, सिया राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी। सर्वत्र उहाँको दृष्टिमा त ईश्वर नै ईश्वर देखियो। उहाँको लागि यी युवतीहरू हुन्, यी युवाहरू हुन्, यस्तो कुनै प्रकारको बोध नै भएन, छैन पनि। तर हजुरको हृदयमा हामी युवती हौँ, हामी स्त्री हौँ, तपाईँ पुरुष हुनुहुन्छ, यो भावना त छ नि त। अहिले नभएको भए छोरो छोरो भनेर कुदेर हिँड्नुहुन्थ्यो। हो, यस्तो भावना उनको लागि कोही नग्न आए पनि, वस्त्र लगाएर आए पनि, जसको जीवनमा फरक नपर्ने खालको साधना पहिले नै गरेर यदि मन्दिरमा त्यो व्यक्ति जान्छ भनेदेखि मन्दिरमा त्यसले ढुङ्गा देख्दैन, राम देख्दछ। तर यदि त्यो दृष्टि बाहिरको चित्र हेर्दाखेरि मनमा त्यो उत्तेजनाको भावहरू पैदा हुन्छ, आफैले चेक गर्ने हो, हुन्छ भनेदेखि मन्दिरमा गएर पनि उसको मन स्थिर हुन पाउँदैन। आज प्राय जसो गरेर मन्दिरमा गए पनि मन स्थिर नहुनुको कारण लगभग यही हो भनेर भन्दा फरक नपर्ला हो। त आदरणीय भक्त सज्जनहरू, मैले यहाँहरूलाई निवेदन गरेँ, भगवानलाई प्रसन्न गराउनुको तात्पर्य के हुन्छ र मन्दिरको बाहिर किन यस्ता खालका दृश्यहरू राखिन्छन्, यी आदि विषयहरूलाई मैले निवेदन गर्ने प्रयास गरेको छु। र आज मन्दिरको आवश्यकता नसम्झेका व्यक्तिहरूलाई पनि मन्दिरको आवश्यकता छ। थोरै समयमा सबै कुराको जानकारी त अवश्यमेव यहाँहरूको समक्ष गर्न नसकिएला। मैले प्रसङ्ग अलिकति मन्दिरको चलिरहेको कारणले गर्दा अझै पनि यहाँहरूलाई निवेदन गरौँ। मैले एउटा मन्दिरमा दर्शन गर्न गएको थिएँ। प्राय मन्दिरमा अलि कम नै जाने गर्दछु। मन्दिरमा जान्छु। अब मन्दिरमा जाँदाखेरि मन्दिरमा जान्न भन्ने कुरा होइन, मन्दिरमा जान्छु, तर जो प्राचीन छ हो ती मन्दिरहरूमा प्राय जाने गर्दछु। एउटा मन्दिरमा पुगेको थिएँ। अहिले त मन्दिर त फेसनेबल भएका छन्। मन्दिरमा जाँदाखेरि जुन आस्वादन मिल्नुपर्ने हो त्यो आस्वादनहरू हामीले पाउन सकेका छैनौँ। मन्दिरको भाइब्रेसनलाई खराब हुँदै गएको छ। तर वास्तवमा भन्नु भनेदेखि मन्दिरमा गएर त्यो मन्दिरको जुन गर्भगृह हुन्छ, मन्दिरको एरियाभित्र प्रवेश गरेर ओंकारको गुन्जन लगाउँदाखेरि एउटा शरीरमा भाइब्रेसन आफै क्रिएट हुन्छ, आफै तयार हुन्छ। अहिले त घन्टी मात्रै हामी बजाएर आउँछौँ, तर मन्दिरमा गएर साँच्चै मन्दिरमा यदि जाने हो र त्यस्ता मन्दिरको गर्भगृहभित्र शुद्ध पवित्र भएर त्यो मन्दिरमा अवस्थित रहेर हामीले यदि ओंकारको गुन्जन गर्ने हो, चाहे राम भनौँ चाहे नारायण भनौँ, त्यसले एउटा यस्तो खालको भाइब्रेसन तयार गर्दछ, तपाईँको हृदयमा रहेका जति पनि विकारहरू छन् ती विकारहरूलाई फ्याल्नलाई मद्दत पुर्याउँदछ। त्यो हुनाले मन्दिर एउटा मन्दिरको विज्ञान छुट्टै छ। अहिले त जसले जे पनि गर्न थाले, आफैलाई क्रान्तिकारी सम्झिन थाले। यजमानहरू पनि केही पनि जान्दैनन्। यजमानहरूलाई पनि मुस्किलको कुरा के हो भने आजको जुन शिक्षा छ यो शिक्षामा अलिकति क्रान्ति आउन आवश्यक छ। नयाँ शिक्षा लागू भएपछि देशमा विकास होला, देशमा भावनात्मक विकास होला, भौतिक विकास होला भन्ने भावना भएकै हो। त्यो अनुरूपले नयाँ शिक्षा त लागू भयो, तर नयाँ शिक्षा लागू हुँदाखेरि भौतिक विकासहरू केही भए तापनि मानिसहरूको जुन अध्यात्मको विकास हो त्यो ध्वस्त हुँदै गएको। धर्म संस्कृति संस्कार भनेको चाहिँ यो त किनबेच गर्ने विषयवस्तु जस्तै बन्यो, व्याख्या त्यही तरिकाले गरियो। विश्वमा धर्म भनेको एउटा मात्रै छ, त्यो हो सनातन। विश्वमा धर्म भनेको एउटा मात्रै छ, त्यो भनेको के हो भने सनातन धर्म हो। अरू भनेका पन्थहरू हुन्। यी पन्थहरू बीचमा उम्रिन्छन्, बढ्छन्, हुर्किन्छन्, समाप्त हुन्छन्। पन्थमा किनबेच हुन्छ, धर्ममा किनबेच हुँदै हुँदैन। अहिले जति पनि प्रसिद्ध पन्थहरू छन् ती पन्थहरू 2500 वर्षभन्दा बढी छँदै छैनन्। उनीहरूले सृष्टिको रहस्यको विषयमा कुरा गर्न सक्दा पनि सक्दैनन्। तर पनि ती पन्थहरू आज धर्मलाई चाहिँ बदनाम गराउन खोजिरहेका छन् र यसमा हाम्रो शिक्षा एकदम कमजोर छ। हाम्रो शिक्षामा हाम्रो मौलिकता, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति, यो सम्पदाहरूको बारेमा खासै चर्चा गरेको पाइँदैन। बिहान उठेर आमा बुवालाई गोडा ढोगेर नमस्कार नारायण जय राधे आदि आदि भन्नुको बदलामा अङ्ग्रेजी जिन्दगीमा नपढेकी हजुरआमा पनि फुक्लेको दाँत देखाउँदै गुड मर्निङ भन्न थाल्छन्। अनि यस्तासँग आशा के गर्ने? अङ्ग्रेजी बोल्दैमा क्रान्तिकारी भइन्छ? चीनले अङ्ग्रेजी मात्रै पढेर आफ्नो देशलाई नम्बर 1 बनाउँदै लगेको हो र उसले आफ्नो भाषामा प्रगति गरेको। अमेरिका आज प्रगतिमा छ, उसले आफ्नो भाषामा शिक्षा तयार गरेको। हामीले त आमा भनेर बुझ्नको लागि पहिला मम्मी पढ्नु पर्यो, अनि त्यस पछाडि मात्रै आमा बुझ्ने भयो। अब त्यति बेलासम्म आमा हराएर मम्मी चियान बनिसकेकी हुन्छन्। सबैलाई थाहा छँदैछ मम्मी भनेको एक प्रकारको चियान नै हो, कब्रस्तान नै हो, एउटा मरेको मुर्दाको पुत्ला हो भन्ने कुरा कसलाई थाहा छैन। तर आमा भन्ने जुन शब्द हो, संस्कृत शब्द हो, माङ माने धातु, आङ उपसर्ग, जसको माया, सम्मान, प्रेम, भावना को कहिले पनि मापन गर्न सकिँदैन, त्यसलाई नै आमा भनिन्छ। यो शब्द मम्मीले दिँदैन। कहाँ यो शब्द, कहाँ मम्मी भनेको च्यान। ठाडो भाषा भन्दाखेरि च्यान नै हो। त्यसै कारणले गर्दाखेरि आदरणीय सज्जन महानुभावहरू, हामीहरूले चाहे जेसुकै गरौँ, भगवानलाई प्रसन्न गर्नको लागि हामी चाहे मन्दिर जाउँ, तीर्थयात्रा जाउँ, आज मन्दिर जान्छन्, तीर्थयात्रा जान्छन्। अब त म के भन्न चाहन्छु भनेदेखि हिन्दू जागरण नेपालको नेतृत्व गरिरहेको कारणले गर्दा अब मन्दिरमा पैसा चढाउन बन्द गरे हुन्छ भनेर त मेरो अनुरोध पनि हो। मन्दिरमा पैसा चढाएर अब फाइदा देखिएन, किनकि यो नेपालमा जबसम्म हामीले चढाएको मन्दिरको पैसाले हाम्रै सनातन धर्मको उत्थानको लागि त्यो खर्च हुँदैन, त्यस्तो मन्दिरमा पैसा चढाउनुको केही अर्थै छैन, अर्थै छैन। हामी पैसा चढाउँछौँ, त्यो पैसा लैजान्छ सरकारले, अनि सरकारले पैसा लगेर कहाँ खर्च गर्छ त? आज इसाईका नामका हस्पिटल खोलिन्छन्, मुस्लिम नामका हस्पिटल खोलिन्छन्, जनताको करबाट उठाइएको पैसाले आफ्नो पार्टीका अस्पताल खोलिन्छन्। तर यत्रा हिन्दूहरूले, मौलिक धर्म मान्नेवाला व्यक्तिहरूले करोडौँ रुपियाँ चढाएका हुन्छन् त मन्दिरमा। पाथिभरामा त्यत्रो चढ्छ, जनकपुरको कुरै नगरौँ, यसै गरेर मुक्तिनाथको कुरा गरौँ, मुक्तिनाथ भयो, यही पशुपतिनाथ हेरौँ, काठमाडौँमा रहेका यो उपत्यकामा रहेका प्राचीन तत्त्व सम्पदाहरू छन्, त्यहाँ चढ्ने पैसाहरू हेरौँ। यो सबै पैसा जान्छ कहाँ त? जान्छ उतैतिर, सरकारतिरै जान्छ। अनि सरकार कसको? धर्मनिरपेक्ष देशको। सरकार धर्मनिरपेक्ष देशको, उसले धर्मनिरपेक्षलाई मलजल गर्छ। पशुपतिनाथमा उठेका करोडौँ रुपियाँहरू एउटा अस्पताल खोल्न सकिँदैन? सकिन्छ नि। खुल्यो? खुलेन। जनकपुरमा यत्रो आम्दानी हुन्छ, बन्यो एउटा विद्यालय, गरिब निमुखा असहाय बेसहारा तिनीहरू बच्चाहरूलाई पढाउन वा आफ्ना श्रीमान बितिसकेका र घरबाट हेपिएका थिचिएका मिचिएका पिल्सिएका यस्ता एकल नारी हुन्, चाहे घरबाट त्यागिएका नारीहरू हुन्, तिनीहरूको लागि सहाय केन्द्र कतै बन्यो? बनेन। किन चढाउने मन्दिरमा पैसा? भगवानलाई चाहिँदै चाहिँदैन। रत्नाकरम तव गृहम गृहिणी च लक्ष्म्या किन्दे अमस्तु भवताम जगदीश्वराय। एउटा कुनै कविले भन्नुभएको छ, हे प्रभु म तपाईँलाई के पैसा चढाउँ? रत्नाकरम तव गृहम, तपाईँको घर कहाँ हो? रत्नाकर माने समुद्र, समुद्र माने मुद्राभिसह इति समुद्र, जहाँ मुद्रै मुद्रा भरिएको छ, रत्नै रत्न भरिएको छ, त्यसलाई समुद्र भनिन्छ। जसको ससुराली नै समुद्र हो, जसको श्रीमती नै लक्ष्मी हुन्, तिनलाई हामीले दुई चार पैसा चढाएर के हुन्छ? तर हाम्रा पूर्वजहरूले आफूलाई जुन कुरा अत्यन्त प्रिय लाग्छ त्यो मलाई चढाउनु भनेर भगवानले भन्नुभयो होइन? यत् करोसि यदस्नासि यत् जुहोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम। तिमी जे गर्दछौ मेरो लागि गर र तिमीलाई अत्यन्त प्रिय लाग्ने विषयवस्तु चाहिँ मलाई अर्पण गर। साँच्चै भन्नु भने त धन जस्तो प्रिय त संसारमा जिउ पनि हुँदैन, किनभने यही धन कमाउनको लागि मान्छे जेलमा जान तयार छ, आत्महत्या गर्न तयार छ, आफ्नो शरीरमा बम लगाएर आत्मघाती बमको कारक बन्न तयार छ। किन? धनकै लागि होइन। त्यो हुनाले धन जस्तो प्रिय त अरू वस्तु रहन्छ, धनै सबैभन्दा प्रिय वस्तु रहेछ। त्यो प्रिय वस्तुको प्रति मोह नहोस् भनेर भगवानले के भन्नु भनेदेखि त्यस्ता वस्तुहरू मलाई चढाऊ ताकि मर्ने बेला सुखपूर्वक मर्छौ भनेर। नभए मर्ने बेला मेरो धन मेरो धन भनेर समात्न जाउला, अन्तिम बेलामा तडपियो भने त अर्को जिन्दगीको यात्रा त ध्वस्त हुन्छ। त्यो हुनाले सबभन्दा प्रिय लाग्ने वस्तु मलाई अर्पण गर भन्नुको तात्पर्य के हो भने मर्ने बेला आनन्दले मरियोस्। जिन्दगीभरि तपाईँले जेसुकै गरेको बेला मर्ने बेलामा चाहिँ तपाईँ शान्त हुनुहुन्छ भने तपाईँको सद्गति हुन्छ। नभएदेखि जुनसुकै तीर्थयात्रा गरे पनि, व्रत गरे पनि, दान गरे पनि मर्ने बेला चाहिँ छटपटिएर मरिरहेको छ भने त्यसको गति चाहिँ हुँदैन, अर्को जन्म लिएरै छोड्छ, त्यसले लिएरै छोड्छ। भरतजीको त लिनु पर्यो, हाम्रो त के गति होला? भरतजीले अर्को जन्ममा मृग बन्नु पर्यो होइन? गण्डकीको किनारामा उहाँ तीर्थमा मर्नुभयो, गण्डकीको जल सधैँ पिउनुहुन्थ्यो, शालिग्रामको सेवा गर्नुहुन्थ्यो, तैपनि दोस्रो जन्म लिनु परेको होइन। भागवत पञ्चम स्कन्धमा त स्पष्ट उल्लेख छ त, अर्को जन्ममा मृग बन्नु पर्यो। किन? मर्ने बेलामा हाय मृग हाय मृग भन्नुभयो, अन्त्यमा दिशागति। त्यो हुनाले हामीलाई जुन कुरा विषयवस्तु अत्यन्त मनपर्छ त्यो भगवानले अर्पण गर्नु भनेको मृत्युको बेलामा तडप नहोस् नै भनेर हो। अब त्यस्तो प्रिय वस्तु हामी चाहिँ मन्दिर लगेर चढाउँछौँ, न कि भगवानले मलाई चाहिँ धन देऊ धन देऊ भनेर होइन। भगवानलाई के को धन चाहियो र? जसको श्रीमती नै लक्ष्मी छिन्। जहिले नै हामी आरती गरेर सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका भनेर दुईटा बास्नै नआउने अगरबत्ती सुँगाई सुँगाई जोसँग हामी धन माग्छौँ, अब उनलाई धनको के जरुरी?
हामी स्वयं दाता एक राम भिखारी सारी दुनियाँ, हामी त भिखारी जस्तो भयौँ नि त। हामी उनीसँग भिख माग्छौँ अनि उनैलाई चढाएर उनीसँग 100 रुपियाँ लिएर 5 रुपियाँ चढाएर कति न चढायो भनेर फुर्ती लाउने त होइन। त भगवान्ले तै पनि चढाउनु किन भन्नु भने कारण यही हो, कारण एउटै हो, मर्ने बेलामा शान्त होस् एउटा कुरो, त्यो चढाएको पैसाले चाहिँ समाजको सेवा होस् भनेर। होइन भनेदेखि ब्रह्मस्व खानु हुँदैन, सुनेकै होला त। ब्रह्मस्व भने के? ब्राह्मणको सम्पत्ति मात्रै हो र? होइन। ब्रह्म माने ईश्वर, ईश्वरको सम्पत्ति खानु हुँदैन भने हो। ब्रह्म भनेको ईश्वर हो। ब्रह्मेति परमात्मेति भगवान इति शब्दते, श्रीमद् भागवत प्रथम स्कन्ध स्पष्ट भनेको छ। ब्रह्म भनेको त ईश्वर पनि त। शिवस्व खानु हुँदैन भने होइन, अनि ब्रह्मस्व खानु हुँदैन भनेको होइन। अनि मन्दिर चढाएको पैसा जति पुजारीलाई खानलाई हो त, पुजारीले कति खान्छ भने ल पुजारीलाई महिनाको 10 लाख दिने, त मात्रै खा भनेर भने खान सक्छ? के गर्ने? नोट चबाउनु भएन, सुत्नु भएन, सुत्यो पनि कति सुत्ने भने हरेक महिनाको 10-10 लाख रुपियाँ आएपछि के गर्ने त्यो? भित्ताभरि टाँसे पनि धेरै हुन्छ। उसलाई 10 लाख रुपियाँ त खान सक्दै सक्दैन, जेसुकै खाए पनि। त्यसै कारणले गर्दाखेरि मन्दिर चढाउनुको अर्थ के हो भने त्यहाँ जुन सबैले 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ, 1000, 10,000, लाख, करोड जति चढाउँछन् त्यो पैसाले एउटा समाजको उत्थानमा कारक तत्त्व बनोस् भनेर मन्दिर चढाउने हो। अब तर त्यही कारक तत्त्व चाहिँ हामीले हाम्रो सरकारले दुरुपयोग के गरिरहेको छ भने त्यही पैसा लिएर जसले पैसा चढायो, शिवरात्रिमा घन्टौँ 8 घन्टा लाइन बसेर पैसा चढायो, त्यसलाई चाहिँ बिमारी परेको बेलामा उपचार गर्नको लागि खर्च हुँदैन भने शिवजीलाई के पैसा चाहिएछ? मसान घाटा बस्ने, खरानी धस्ने, श्रीमतीलाई त वास्ता नगर्नेलाई किन चाहियो त? आवश्यक छैन। त्यो हुनाले हामी हिन्दू जागरण नेपालको तर्फबाट हामीले आह्वान पनि गरिरहेका छौँ कि भनेदेखि सरकारले हामीलाई हाम्रो सम्पदा, हाम्रा मन्दिर तीर्थस्थलहरूको सम्पत्तिहरू हामीलाई दियोस्, हामी हिन्दूहरूलाई पनि दियोस्, हामी प्रयोग गर्छौँ। एउटा हिन्दूलाई गरिब बनाउँदैन, एउटा हिन्दूलाई गरिब बनाउँदैन होला। उल्टै हाम्रै सम्पदाबाट सरकारले पैसा लैजान्छ, उल्टै अरू के गरिरहेछ? हामी कति दयालु के, कहिलेकाहीँ त मूर्खै जस्तो लाग्छ। सरकारले हामीसँग कर भनेर निचरी निचरिकन लिएको जुन पैसा हो, त्यो पैसाले चाहिँ सत्ता लत्ता र भत्तामा रमाइरहेका हुन्छन्। उनीहरूलाई कोभिडले समस्या परेर काठमाडौँदेखि महाकालीसम्म पैदल जाँदा दयाले द्रवित भएन, दयाले उनीहरूको भावना कहिले द्रवित भएन। सत्ता लत्ता र भत्ता चिप्लिने भयो, कहाँबाट बर्स्यो पैसा मेरा जनता भनेर उपस्थित गराएका होइनन् र पैसा नतिरिकन त कसैलाई सित्तामा एउटा पनि आएको छैन। कसैको समर्थन र विरोध होइन हाम्रो, हाम्रो समर्थन के भने न्यायको। हामी धर्म मार्गमा हिँडेका व्यक्ति हौँ। हाम्रा सम्पत्ति लिएर हाम्रै व्यक्तिको उत्थान हुँदैन भनेदेखि हामी किन मन्दिर पैसा चढाउने? आवश्यकता नै छैन। जुन दिन अनुकूल वातावरण बन्ला, बरु त्यो मन्दिर चढाउने पैसा घरमा खुत्रुके राख्नुहोस्, 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ त्यही राख्नुहोस्। बरु अलिकति धेरै हुन्छ, आफ्नो गाउँ समाजमा कोही गरिब छन् भनेदेखि ल त नाङ्ले पसल खोलेर भए पनि खा दिइदिनुहोस्, बरु त्यसको उद्धार हुन्छ। 10 जनाले खुत्रुकेमा राखेको अलिकति पैसा जम्मा भयो भने अहिले पनि देखिँदैन काठमाडौँमा नाङ्ले पसल खोलेर बस्नु भएको कति लगानी गरे हुन्छ र? कमसेकम चाहना त रहेछ, पैसा छैन बिचरा गरून् के त? बरु त्यस्ताहरूको कल्याण गरिदियो भने राम्रो होला। अर्को अहिले गाउँ समाजमा धर्म परिवर्तनकारीहरू घुमिरहेछन्, खान दिउँला, लाउन दिउँला, बस्न दिउँला, यो दिउँला त्यो दिउँला, अलि पढे लेखेका रहेछन् भनेदेखि विदेशतिर पठाइदिउँला भनेर पनि लोभ भ्याएर यहाँ धर्म परिवर्तन गराइरहेका छन्। एउटा घटनामा लगभग झन्डै 1 वर्ष जति भयो, विदेशमा गएको रहेछ बिचरा काम गर्नको लागि। मुसलमानहरूले उनलाई चाहिँ धर्म परिवर्तन गर्नको लागि जोर दिएछन्। अनि उसले चाहिँ म गर्दिनँ गर्दिनँ भनेर बसेछ। तँलाई 3 लाख रुपियाँ दिन्छु भनेछ। अनि यता बुढीले पनि कहिले पैसा पठाउने होइन बुढा भनेर घरबाट गनगन।
अनि उसको पालो धर्म परिवर्तन गरेर 3 लाख रुपियाँ बुढीको नाममा पठाइदिएछ। बुढीले 3 लाख रुपियाँ लिएर अर्कैसँग हिँड्दैछ। उता बिचरा धर्म पनि सिद्धियो, पैसा पनि सिद्धियो, बुढी पनि सिद्धियो, के पायो बिचरा। यस्ता घटनाहरू धेरै छन् यहाँ। यो त एउटा सामान्य उदाहरण मात्रै दिएको हो। यसरी मान्छे विदेशमा काम गर्न जान्छ, काम गर्न गएको बाबा धर्म किन्न र बेच्न गएको होइन नि त। यस्ता समस्याहरू नेपालमा धेरै भएको हुनाले अब हामी तपाईँहरू जागृत हुनुपर्ने आवश्यकता छ। आजकल हाम्रो समाजमा एउटा भ्रम पनि छ, धर्म गर्ने मान्छेले अरूले राजनीति गर्छन्, गर्दै गरून्, हामी त केही नबोल्ने, भगवान्ले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भन्ने खालका भावनाको प्रवचन पनि चल्दो रहेछ र सुन्ने श्रोता पनि आफैमा मक्क भएर बस्छ। भगवान्ले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भन्ने एउटा मान्छे मात्र निक्लियोस्, त्यसको गालामा एक थप्पड बजाइदिनु, त्यसको रिएक्सन बल्ल हेर्नुहोस्। अनि किन पिट्या भनेर सोध्यो भने भगवान्ले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ, सकियो। अब चुप लाएर बस्छ कि प्रतिक्रिया दिन्छ त्यही बेला थाहा हुन्छ। त्यो आफ्नो स्वार्थ जब आउँछ त्यो बेला चाहिँ आफू अगाडि सर्यो, आफूलाई अल्छ्याइ जब लाग्छ अनि भगवान्ले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ। यस्ता अर्थ लगाएर होइन। अब त गीता पढ्नुहुन्छ भने गीताको उद्धरण याद गर्नुपर्छ। क्लैब्यम मास्मकम पार्थ नैतत्त्वयुपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप। ए अर्जुन, यत्रो युद्धको भूमिका हुन्जेलसम्म चाहिँ ब्रुक ब्रुक उभ्रेर युद्धको भूमिमा आइस। अहिले तँलाई थाहा थिएन तेरो हजुरबाउ नै तेरो तँसँग युद्ध गर्न आउँछन् भन्ने तँलाई थाहा थिएन? तेरै आफ्ना मामा भान्जा भतिजा छोरा दाजुभाइ आउँछन् युद्ध गर्ने भन्ने थाहा थिएन? अंशबन्डा कोसँग हुन्छ? शत्रुसँग हुन्छ कि मित्रसँग? आफ्नै सन्तानसँग हुन्छ, आफ्नै परिवारसँग हुन्छ। त्यो अंशबन्डा त आफ्नै दाजुभाइसँग हुन्छ, तँलाई थाहा थिएन? थाहा त थियो। अनि थाहा भएदेखि यत्रो भूमिका निर्वाह गरेर युद्धको रणभूमिमा अब शङ्ख घोष बज्ने बित्तिकै छातीमा बाण हानाहान सुरु हुन्छ। अनि यो बेलामा आएर चाहिँ मेरो मामा छन्, मेरो भतिजा छन् भनेर यहाँ पुच्छर उठाएर भाग्ने कुरा गर्छ। मलाई त के लाग्छ भने अर्जुन, एक वर्ष गएर स्वर्गमा बसेर जुन नपुंसक बनेको थियौ नि, उर्वशीको श्रापले तिमी नपुंसक बनेको थियौ नि, हो मलाई लाग्दछ जुन विराटनगरमा तिमीले नपुंसक बनेर सेवा गर्यौ, त्यही नपुंसक बन्ने भाइरस तिम्रो शरीरमा छिरेर तिमीलाई नपुंसकतातिर लगिरहेको छ। याद गर, क्लैब्यममा तिमी नपुंसकतातिर नजाऊ। उठ अर्जुन, तिमी कुन तरिकाले कुरा गर्दछौ? तिमीले जुन जुन प्रश्न उठाउँछौ म भनिदिन्छु। ल प्रभु, यी सबै नाता गोताहरू हुन्, त्यस कारणले गर्दा मैले कसरी मारौँ? नाता गोता हुन् भनेदेखि नाता गोताले नाता गोताको धर्म निर्वाह गर्ने हो, नाता गोताले नाता गोताकै सम्पत्तिहरू लुट्ने होइन। यदि आफूलाई त न्याय तिमी दिन सक्दैनौ भने जनतालाई न्याय दिन्छौ तिमीले? जसले आफूले आफूमाथि न्याय दिँदैन उसले जनतालाई न्याय दिनै सक्दैन। र तिमीले जुन प्रकारले अहिले मेरा परिवार हुन् भनेर तिमीले छोडिदियौ भने पनि तिम्रो मनमा त लागिरहन्छ मैले म अन्यायमा परे भन्ने लागिरहन्छ। जो व्यक्ति स्वयं अन्यायमा परेको हुन्छ त्यसले अरूलाई न्याय दिलाउन सक्दैन। त्यो हुनाले यो तिम्रो त्यो तर्क बकवास हो। अब रह्यो कुरो होइन, कसैले कसैलाई किन मार्नु भन्ने जस्तो तिमीलाई लाग्न सक्ला। यो आत्मा त अजर अमर छ भन्ने तिम्रो हृदयमा लाग्छ भने पनि आत्मा अजर अमर छ, आत्मा मर्दै मर्दैन, मर्दै मर्दैन त युद्ध गर्दा मर्दै मर्दैन, तिमीलाई किन टाउको दुखाइ युद्ध गर्न सुरु गर? होइन, तिमीलाई आत्मा मर्छ भन्ने जस्तो लाग्छ, मैले मार्छु उनीहरू मर्छन् भन्ने जस्तो लाग्छ भने जो मर्छ र मारिन्छ त्यसलाई तिमीले जोगाएर पनि र जोगिँदैन, त्यो भने आफै मर्छ। त्यसै कारणले गर्दा तिमी यो भ्रममा नपर, अपितु तिमी उठ। तिम्रो हातमा त दुईटै हातमा लड्डु छ अर्जुन। हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसि महिम तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। हे अर्जुन, तिमी उठ, तिमी मर्यौ भने स्वर्ग पाउँछौ र जित्यौ भने सारा संसारको राज्य पाउँछौ। दुईटै परिस्थितिमा नै तिम्रो दुवै हातमा लड्डु छ भने यो कायरपूर्वक तिमी भाग्ने सोच बनाउँदछौ। यसरी भाग्यौ भनेदेखि त तिमी पल पलमा मर्छौ। सम्भावितस्य चाकीर्तिर मरणादतिरिच्यते। सबैले तिमीलाई हिजडा भन्छन्। अनि के गर्छ त्यो बेलामा? पल पलमा कोसँग युद्ध गर्न जान्छौ? भगवानले हामीलाई त्यो सिकाउनु भएको छ। अब त्यो कुरा फेरि फेरि यो गीता पढ्ने, भागवत श्रवण गर्ने, यी कुरा चाहिँ फेरि दिमागमा छिर्दैनन्। यो कुरा चाहिँ फेरि दिमागमा छिर्दैन। हाम्रो एउटा पहिचान छ। भगवानले पनि धर्मको रक्षाको लागि आउनुभयो। धर्मको रक्षा गर्न भगवानले कुन चाहिँ धर्मको रक्षा गर्नुभयो? लो मलाई प्रवचन सुन्ने र सुनाउने व्यक्तिहरूले एकचोटि आफैले आफैलाई सोध्नुहोस् र भनिदिनुहोस् त, भगवानले कुन चाहिँ धर्मको रक्षा गर्न? के पाण्डवलाई राज्य दिलाउन आउनुभएको कि कंसलाई मार्न मात्रै आउनुभएको कि? कंस पनि एक दिन मरेरै जान्थ्यो, पाण्डवले पनि पाण्डवले राज्य प्रकारान्तरले कुनै रूपले पाउँथे पाउँथे, किनकि उनका शत्रुहरू पनि कुनै अजम्बरी थिएनन्, एउटा अश्वत्थामा सिवाय। 2-4 वर्ष ढिलो चाँडो हुन्थ्यो होला, के फरक पर्थ्यो? तिनीहरूलाई मार्नै मात्रै आएको होइन। श्रीमद् भागवत नवम स्कन्धमा भगवान श्री सुखदेवजीले भन्नुभएको छ, मर्त्यावतारस्तु अमर्त्य शिक्षणम। भगवान श्री रामले रावणलाई मार्नको लागि जन्म लिनु पर्दैन थियो। रावणलाई मार्नको लागि यत्रो रणसङ्ग्राम गर्नु पर्थ्यो। ए रावण मरिगएस् भने अब भइहाल्थ्यो, अथवा रावणको आत्मा फुत्त तान्दै मरिहाल्थ्यो। यत्रो किन गरिरहनु पर्यो लीला चरित्र? त सुखदेवजीले जवाब दिनुभएको छ, मर्त्यावतारस्तु अमर्त्य शिक्षणम रक्षो वधायैव न केवलम विभो। भगवानले यो अवतार लिनुहुन्छ, उहाँको आज्ञा वेद हो, धर्मशास्त्र आदिहरू हुन्, लेखेर मात्रै भनेर मात्रै हुँदैन, पालन गर्नको लागि लेखेर मात्रै हुँदैन, भनेर मात्रै हुँदैन, त्यसलाई पालन कसरी गर्ने, मर्यादाको क्रम कसरी स्थापना गर्ने भन्ने विषयवस्तुलाई यसरी यसरी गर्नुपर्दछ भनेर सिकाउनको लागि मात्रै भगवानले अवतार लिनुभएको। त्यो त राक्षसहरू त केवल बहाना मात्रै हुन्। त्यही हुनाले भगवानले महाभारतको युद्ध गर्नको लागि भगवान स्वयं नै आइरहनु पर्ने कुनै आवश्यकता नै थिएन। हामीलाई धर्मको रक्षा गर्न, कुन धर्मको? आफ्नो अस्तित्वको रक्षा गर्न। कुन अस्तित्व? जो सनातनदेखि चलेर आएको त्यो अस्तित्व। कुन मर्यादा? सनातनदेखि चलेर आएको न्यायिक मर्यादाको संरक्षण गर्नको लागि भगवानले अवतार लिएर आउनुभएको। आज त्यही कृष्णलाई पूजा गर्ने अनि हामी चाहिँ हुतियारा भन्ने, यो त शोभा कसरी दिन सक्छ? त्यही हुनाले आदरणीय भक्त सज्जनहरू, यदि दिमाग चल्छ, गीताको 18 अध्याय पुरा पढेर दिमाग चलाउनु, दिमाग चल्दैन गीताको अन्तिम श्लोक पढ्नु, दिमाग चलाउन बन्द गरिदिनु। गीताको अन्तिम श्लोक के? सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। ए अर्जुन, अहिलेसम्म दुनियाँ प्रकारको योग सुनाए, दिमाग छ, चल्छ, फिल्टर हुन्छ, चला, निर्णय गर। मेरो भन्ने काम थियो भन्दै, दिमाग छ, दिमाग छ, चल्दैन, जाम भएको छ, त्यसलाई मट्टी तेल पेट्रोल लगाएर सफा गर्नुपर्छ, सफा गरुन्जेल टाइम चिप्लिन्छ, दिमाग लगाउन बन्द गर। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। दिमाग लगाउन बन्द गर। अब मैले सम्झायो, दिमाग लाउन सुरु गरिहाल्छ, अनि बेकार टाङ अडाउने किन काम गर्नु? यदि प्रश्नै गर्नु छ भने आफैलाई प्रश्न गर, के म युद्धको रणभूमिमा आएर यसरी हार मानसिकता राखेर पछाडि हट्नु उचित हो? मलाई नसोध, आफैलाई सोध। दिमाग चल्छ भने, चल्दैन भने छोड्दे। सर्वधर्मान परित्यज्य, गीताको यति नै हो सार। आदरणीय भक्त सज्जनहरू, हामी के गर्छौँ भने जहाँ दिमाग चलाउनु पर्ने त्यहाँ दिमाग चल्दैन, जहाँ चलाउनु पर्दैन त्यहाँ चाहिँ फेरि टाङ अडाउन चाहिँ हामी सबभन्दा बढी उपस्थित हुन्छौँ। जहाँ चलाउनु पर्ने त्यहाँ हामी चलाउँदैनौँ। आज नेपालको मौलिक धर्म, संस्कार, संस्कृति सम्पूर्णलाई ध्वस्त पार्नको लागि गाउँ गाउँमा धर्म परिवर्तनहरू भइरहेका छन्। त्यसमा चाहिँ हाम्रा गाउँ समाजका व्यक्ति, गरिब निमुखा जनताहरूलाई आफूले के सहयोग गर्नु भए सरकारलाई, या सरकार सहयोग गर्न नभएदेखि पेट भर्नको लागि धर्म बेच्ने अवस्था आउनु नपरोस् भनेर आवाज उठाउनु न। सत्ता लत्ता र भत्ताको लागि चाहिँ कहाँ कहाँका व्यक्तिहरू गाडीमा चढेर खाइ नपाई दौडी दौडी यहाँ उफ्रिने चाहिँ आउन सक्ने, तर मौलिकता सम्पूर्ण सिद्ध्याउनको लागि जुन रणनीति अवलम्बन गरिरहेको छन् त्यो चाहिँ के कथा भन्ने, प्रवचन गर्ने अनि ब्राह्मण अथवा गुरुहरूले ठेक्का लिएको छ? जरुरी उहाँहरूको मात्रै हो। ब्राह्मणहरूको अस्तित्व बचाउन, कथा व्यासहरूको अस्तित्व बचाउन, कर्मकाण्ड गर्ने गुरुहरूको अस्तित्व बचाउनको लागि धर्म चाहियो हो। तपाईँ बाँच्नुहुन्छ यो दुनियाँमा भनेदेखि उहाँहरू बाँच्न सक्नुहुन्न। तपाईँ जागिर खाएर जिन्दगी चलाउन सक्नुहुन्छ, तपाईँ बाटो अर्को रोज्न सक्नुहुन्छ, के उहाँहरू सक्नुहुन्न र?
अनि उहाँहरूलाई चाहिँ टाउको दुखाइ मात्रै। के तपाईँलाई धर्म संस्कृतिको विषयमा तपाईँलाई चिन्ता छैन? आज धर्मका विरोध गर्ने नेताहरू यही आर्यघाटमा आउँछन्, यही आर्यघाटमा आउँछन्। हिन्दू जागरण नेपालको बुता चल्यो र हामी प्रोसेस चल्दैछौँ। जसले धर्मको सत्यानाश गर्नको लागि आवाज उठाछन्। अस्ति एकजना नेताजीले मञ्चमा भाषण गर्ने क्रममा जोस आयो होला नि मान्छे जनता देखेर, पशुपतिनाथजीले वीरेन्द्रको त वंश रक्षा गर्न सकेनन् रे, तिमी गर्भमा हुँदाखेरि कसले रक्षा गरिदिएका थिए? तिम्री आमाले रक्षा गरेका थिइन् कि तिम्रा बाबाले रक्षा गरेका थिए कि कसले गरेका थिए? आफूलाई सोधेको भए हुन्थ्यो नि। पशुपतिनाथजीको मान मर्यादालाई हरण गर्ने तरिकाले बोलिदिए। यो के त भनेदेखि यो भाइरस हो, दिमागका छिर्यो। अब तिनी नेता मरे भनेदेखि म अनुरोध गर्दछु सरकारलाई पनि अरूलाई पनि अनुरोध गर्दछु, आर्यघाटमा ल्याएर दागबत्ती दिनुपर्ने जरुरी नै छैन। जुन पशुपतिनाथले कसैलाई बचाउनै सक्दैन तिनको लागि आर्यघाट चाहिँ किन चाहियो? यी तिन कुनेको बिचमा ल्याएर जलाइदिए भइहाल्यो नि। सिधा कुरा स्पष्ट विचार, रिसाउन खुसाउन त्योसँग तात्पर्य नै होइन। लाग्छ मनमा डढेलो लाग्छ, हृदयमा आगो बल्दछ। हामी गरिरहेछौँ आफ्नो प्रोसेस पनि। वास्तवमा भनौँ भनेदेखि त्यही धर्मको खिल्ली उडाइरहेका हुन्छन्। अनि धर्म कुन बेला चाहिन्छ? मर्दा र पर्दा चाहिन्छ। अरू बेला त किन चाहियो र? अरू बेला त चाहिँदै चाहिँदैन। अरू बेला ब्राह्मण अथवा धर्मको उपदेशक कोही आवश्यकता नै छैन। जब जब समस्या पर्यो नि अनि कहाँ हुनुहुन्छ पुरोहितज्यू भनेर अनि बल्ल खोज्न हिँड्छन्। त्यो हुनाले मर्दा र ब्राह्मणहरूलाई मानिएको पनि किन? धर्म संस्कृतिको बारेमा राम्रो प्रकारको नलेज राखेर, ज्ञान राखेर अरूलाई बाटो देखाउने हुनाले नै ब्राह्मणलाई सर्वश्रेष्ठ भनिएको हो। अब फेरि आजकल जातको ब्राह्मण भए पनि बेहोराको चाहिँ त्यसको नाम, त्यसलाई डिग्री दिने जातै छैन। जातको ब्राह्मण भए पनि त्यसको कर्म र जुन बेहोरा छ नि त्यसलाई संज्ञा दिँदाखेरि पनि त्यो जुन जातमा जन्मेका छन् तिनीहरूको अपमान हुन जान्छ। त्यो हुनाले ब्राह्मणले आफ्नो कर्म निर्वाह गर्नुपर्छ, क्षत्रियले आफ्नो कर्म निर्वाह गर्नुपर्दछ, राजनेताले आफ्नो कर्म निर्वाह गर्नुपर्दछ। जसको जुन क्षेत्र हो अरूको चित्त दुखाएर, एक दुईवटाको त चित्त दुख्छ नै दुख्छ, हिँड्दाखेरि कतिवटा किरा मर्छ मर्छ, तर हामी हिँड्दाखेरि किरा मार्ने उद्देश्य लिएर हिँडेका हुँदैनौँ। उद्देश्य त गन्तव्यमा पुग्ने हो। अब हिँड्दाखेरि यो बोल्दा पनि किरा मर्छ, तर किरा मार्नु हाम्रो उद्देश्य होइन। अब त्यो किरा उडेर मुखैमा आउँछ त म के गरौँ अब? त्यो हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य तपाईँलाई सुनाउनु हो, तपाईँलाई जगाउनु हो, आफू पनि जाग्नु हो। अब यो बिचमा कोही आउँछ भने, उद्देश्यको बिचमा कोही विघ्न बाधा आउँछ भने त्यो त पलायन हुन्छ नै हुन्छ। त्यसै हुनाले मैले विनम्र अनुरोध के छ भने आदरणीय सज्जन महानुभावहरू, हामीहरू जुनसुकै कर्महरू अहिले जुन धर्म संस्कृति र संस्कारको संरक्षणको विषयमा केवल ब्राह्मण तथा व्यास गुरुहरू अथवा अरूलाई पनि हामीले भन्नुपर्छ, अरूलाई पनि अनुरोध, अरूले पनि ब्राह्मणहरूले मात्रै जगाइदिउन् अथवा धर्मगुरुहरूले मात्रै जगाइदिउन्, यो धर्म भने त ब्राह्मणहरूले कर्मकाण्ड गर्नको लागि भाँडो बनाएका हुन् भन्ने खालको जुन व्याख्या भइरहेको छ, तपाईँ त्यो व्याख्यामा मक्ख पर्नुभयो भने तपाईँ धोबीको कुकुर जस्तो न घरको हुनुहुन्छ न घाटको नै हुनुहुन्छ, न घरको नै न घाटको। नेपालीको पहिचानको लागि हाम्रा धर्मशास्त्र, हाम्रा लोक मर्यादाहरू यिनीहरू छन् र धर्म परिवर्तन यदि सम्पूर्ण समाजमा हुँदै गरेपछि आज समाज पनि पथभ्रष्ट हुन्छ, उसले आफ्नो पहिचानै बिर्सिन्छ, म के हुँ को हुँ पहिचानै बिर्सिन्छ। आज भइरहेछ त, सुरु भइसकेको छ। हाम्रा नेपालीहरू धेरै जसो जन्मदिनको बेलामा आफ्नो सन्तानको नाममा यसो बत्ती बालिदिने, मन्दिरमा गएर बत्ती बालिदिने, अष्टचिरञ्जीवीको पूजा गरिदिने, अष्टचिरञ्जीवीको त नामै थाहा छैन कुन चरोको नाम हो भने, त्यस्ता भइसके। अब त अन्डा हालेको केक ल्याएर ह्याप्पी बर्थडे टु you रे, हेर्दा पनि हाँस उठेर आउँछ। नजान्ने त नजाने नजाने, कतिपय जान्ने व्यक्तिको बुद्धिमा क्यान्सर रोग लागेको देख्दा पो आश्चर्य लागेर आउँछ। क्यान्सरको शब्द किन दिएको मैले भनेदेखि त्यो चाँडै ठिक हुँदैन, मान्छे नै लिएर जान्छ कि त्यसले। त्यो हुनाले मैले बुद्धिमा क्यान्सरको रोग भनेर भनेको। त आदरणीय सज्जनहरू, त्यसो गर्ने होइन। अब तपाईँ नेपालीलाई तब हाम्रो अमेरिकामा, हाम्रो विदेशमा त जन्मदिन यसरी मनाइन्छ, केक राखेर बत्ती निभाएर। तपाईँहरूको के गरेर मनाउनुहुन्छ भन्दा छैन, के पनि थाहा छैन। ऊ 3 किलो खाने, 4 किलो सुत्ने, 5 किलो झगडा गर्ने सिवा अरू केही आउँछ? जिन्दगी नै त्यही जान्छ। त्यो हुनाले म के हुँ सोध्नुहोस् आफ्नो आमा बुवालाई। कतिलाई आफ्नो सन्तानलाई गोत्र पनि थाहा छैन, म कुन गोत्रमा जन्मेको भन्ने पनि थाहा छैन। जसले पनि यो टेलिभिजन हेरिरहनु भएको छ र यो लाइभमा पनि गइरहेको छ, फेरि दोबारा हेर्नुहुनेछ, जसले प्रत्यक्ष सुनिरहनु भएको छ, अरूलाई पनि सुनाइदिनुहोस्, भनिदिनुहोस्, हेरिदिनुहोस्। आफ्ना सन्तानहरूलाई तिम्रो कुल यो हो, गोत्र यो हो, परम्परा यो हो, सिकाइदिने गर्नुहोस्। नभएदेखि गोत्र के हो भन्दा अलपत्र गोत्र भन्नु नपरोस्। आदरणीय भक्त सज्जनहरू, दर्शक महानुभावहरू, आज ओंकार टेलिभिजनको माध्यमबाट अब मनका धेरै भावनाहरू छन्, यहाँहरूलाई यति थोरै समयमा सबै कुरा निवेदन गरेर त साध्य पनि चल्दैन। सारांशमा मेरो कुरा यति मात्रै हो, स्वकर्मणा तमभ्यर्च्य सिद्धिम विन्दति मानव। आफ्नो कर्मद्वारा परमात्माको आराधना गर्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यही नै वैकुण्ठ हुन्छ, त्यसले सिद्धि प्राप्त गर्दछ। त्यसको लागि धेरै ठुलो प्रयास गर्नु पर्दैन। धर्म गर्नको लागि संसार छोडेरै हिँड्नु पर्दैन। संसार छोडेर कहाँ जाने? यो धरती छोडेर कहाँ जाने? म्याक्सिमम एरोप्लेन पनि पेट्रोल हुन्जेल उड्ने त हो नि, आउँछ त यहीँ, कहाँ जानुहुन्छ? संसारभन्दा बाहिर कहाँ जाने? यो संसारलाई जसले जोडेको छ म र मेरोले, त्यो म र मेरोलाई छोडेर यो प्रभु तेरो भन्ने भए त संसार त्यागे बराबर भइहाल्यो नि। त्यति गर्नको लागि त कुनै हस्पिटलको दबाई खानु पर्दैन, तपाईँको मनस्थितिलाई चेन्ज गर्ने त हो नि, त्यति त हो नि, अरू त केही होइन। आफ्नो कर्म गर्नुहोस्, गाउँ समाजमा भइरहेको धर्म परिवर्तन त्यसको प्रति अलिकति सजग हुनुहोस्। तपाईँलाई समस्या परेको छ, दबाब भइरहेको छ, धर्म परिवर्तनको कारणले गर्दा मौलिकता सिद्ध्याइरहेका छन्, तपाईँहरूलाई समस्या परिरहेको छ, त्यसलाई निवारण गर्नको लागि सम्पर्क गर्नुहोस्। हामी तयार छौँ, ओंकार टेलिभिजन तयार छ, हिन्दू जागरण नेपाल त एनी टाइम तयार छ। हाम्रो त उद्देश्य नै हो धर्म परिवर्तन मुक्त नेपाल, जातीय छुवाछुत मुक्त नेपाल र सनातन हिन्दू राष्ट्र नेपाल। किनकि लोकतान्त्रिक मूल्य मान्यता अनुसार धेरै व्यक्तिहरूको धेरै जनसङ्ख्याले हिन्दू राष्ट्र हुनुपर्दछ भनेर संविधानको बेलामा नै सुझाव दिएकोलाई भकुण्ड खेलेर फ्यालेका हुन् उनीहरूले। नभएदेखि हिन्दू बाहुल्य देश हो, हिन्दू राष्ट्र हुनुपर्दछ भन्नु कुनै अत्युक्ति हुँदैन। 55% जुन धर्मको जनसङ्ख्या भएको छ त्यस्तो देश त मुस्लिम राष्ट्रहरू भएका छन् भनेदेखि यहाँ त जनसङ्ख्या बढी छ। अहिले जनगणनामा पनि घटाउने चलखेल हुँदैछ। उपयोग कति गर्न जानेछ गर, सुनारको 100 चोट लोहारको एक चोट, जुन दिन हुन्छ त्यो दिन टेक्ने ठाउँ पनि पाउने छैनौँ। जनताहरू जागिसकेका छन्, धर्मप्रति निष्ठा भएका छन्, धर्मप्रति मर्यादा राख्ने खालका भएका छन् र सबैजना आफ्नो धर्म, संस्कार, संस्कृति, मर्यादालाई पालन गर्न र गराउनमा हामी सबैको भूमिका हुनुपर्दछ। र ओंकार टेलिभिजनले सुरुको समयदेखि नै दुःख गर्दै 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 आज नेपालमा धार्मिक एउटा च्यानल तयार भएको छ। यहाँ गणतन्त्र आएपछि 1 घन्टा बिहान धार्मिक कार्यक्रम नेपाल टेलिभिजन आदिमा चल्थ्यो, घटाएर 25 मिनट 24 मिनट टुङ्ग्याइदिए। अहिले त अर्कै एउटाको प्रायोजनमा चलिरहेछ, पैसा दिए चलाउन पाउँछ, नभए त्यो पनि पाउँदैन। पैसा भएदेखि आमा नै बेच्ने संस्कार भएका नेपालीहरू पैदा यो नेपालमा कसरी गराइए, बडा आश्चर्य लागेर आउँछ। पहिले पहिले बिहान र दिउँसो पनि आउँथ्यो धार्मिक कार्यक्रमहरू, हामी टेलिभिजन हेर्थ्यौँ, हामी गाउँ परिवार आउँदा उभिएर हेर्ने गर्थ्यौँ त्यो, हामी एक एक घन्टासम्म बसेर। अहिले त सबै सिद्धियो, उही तरुणा तरुणीको काहीँ चाहिदियो नचाहिदियो, लुगा पनि आमा बाउले लाउनै नदिएर घोक्रै ठ्याक भएर घरबाट निकाले जस्ता दृश्यहरू बाहिर देखाएर यो चाहिँ ग्ल्यामर रे, यो चाहिँ सभ्यता रे भन्ने खालका दृश्यहरूलाई बारम्बार प्रचार गरेर कस्तो समाज बनाउन खोजेको हो। तर त्यसको ठिक विपरीत हाम्रो मौलिकताको संरक्षण गर्न ओंकार टेलिभिजनले जुन एउटा प्रयास गरेको छ, हृदयदेखि नै म रामकृष्ण उपाध्याय नमन गर्दछु। र यो ओंकार टेलिभिजनका परिवारमा जो जो पनि जुन जुन एङ्गलबाट स्वदेश विदेश जहाँ जहाँ भए पनि सद्भाव राख्नुहुने र सहयोग गर्नुहुने र भूमिका निर्वाह गर्नुहुने सबैको प्रति पनि म हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अरू कुराहरू आगामी समयमा यहाँहरूको समक्षमा विषयवस्तुलाई लिएर फेरि पनि उपस्थित हुने बाचा गर्दै हाम्रा भजन मण्डली, कीर्तन मण्डली, दर्शक महानुभावहरू र सम्पूर्ण दर्शकहरू, श्रोताहरू लाइभमा बसेर हेरिरहनु भएको यहाँहरूको प्रति स्वधर्मको प्रति निष्ठा होस्। धर्म, संस्कार र संस्कृति नै हाम्रो देशको मौलिक पहिचान हो। यसको संरक्षण गर्न भित्रको सुतेको आत्मालाई जगाउनु हुनेछ भन्ने आशा र विश्वास लिँदै म रामकृष्ण उपाध्याय अहिलेको लागि वाणीलाई विराम लिन्छु। हस्त नारायण कृष्णार्पणमस्तु।
हे म त लाउँछु रुद्राक्षमाला स्वधर्मलाई छोड्दिन ज्यान जाला। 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 म त लाउँछु रुद्राक्षमाला हिन्दू